पर्नु पनि ठुलो कुरा हो र यो कार्यक्रमलाई अझै कार्यान्वयनमा लैजानको लागि अझै धेरै दुःख छ भने जस्तो छैन। हामीले 8000 बिरुवा रोप्न भन्ने उद्देश्य हुँदाहुँदै हामीले आधी बिरुवा रोप्न सफल भएका छौँ र अहिले यति भए पनि यसैलाई मात्र पनि हामीले राम्रोसँग संरक्षण गर्न सकियो, यसलाई बढाउन सकियो, फलाउन सकियो भने यसले पनि राम्रो गर्छ र आगामी दिनमा यसलाई अझै वृद्धि गर्दै लगेर हाम्रो उद्देश्य पुरा गर्नको लागि र वार्ड नम्बर 1लाई सुन्तलामा आत्मनिर्भर गर्नको लागि हामी सबै जुटेर लागौँ। र तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रम परेकोमा, यो कार्यक्रम आज अनुदानको कार्यक्रम, वितरण कार्यक्रम छ, व्यक्तिगत रूपमा हुँदाखेरि थोरै थोरै हुनसक्छ। हजुरहरूले यसलाई सानो रकम नभनेर यसलाई हौसलाको रूपमा लिनुहुनेछ भन्ने कुरा पनि यहाँ राख्दै धेरै कुरा नभनेर म यस कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।
धन्यवाद आदरणीय तारा थपलियाज्यूलाई। यसपछि म आजको कार्यक्रममा सबैको ध्यान केन्द्रित भएको छ प्रमुख अतिथितर्फ र म आजको कार्यक्रममा आजका प्रमुख अतिथि आदरणीय गुल्मी गाउँपालिका अध्यक्ष सरोज कुमार थापाज्यूलाई आफ्नो मन्तव्यको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस अति महत्त्वपूर्ण कार्यक्रम सुन्तला र बाख्रा पकेट विकास कार्यक्रम सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथिगणहरू र यहाँ उपस्थित आदरणीय कृषक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यस गुल्मी दरबार गाउँपालिकाको बलिथुम यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी आफ्ना केही भनाइहरू राख्ने, यहाँहरूसँग दुःख सुख साटासाट गर्ने अवसर प्रदान गर्नुभयो। त्यसका लागि म व्यक्तिगत तर्फबाट र गुल्मी दरबार गाउँपालिका तर्फबाट आभार व्यक्त गर्दछु। समय अलि ढिला भएको छ, यहाँहरूलाई हतार पनि लागेको छ, तर पनि यो कार्यक्रममा म प्रमुख अतिथिको हैसियतले केही कुरा भन्नै पर्ने हुन्छ। त्यसका लागि म धेरै समय लिन चाहन्न। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो कार्यक्रम कसरी आयो, अब कसरी सफल बनाउने, यसका उद्देश्य के के हुन्, यसमा कस कसको सहयोग रह्यो, यी सबै कुराहरू आए। त्यतातिर म थप दोहोऱ्याउन चाहन्न। गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 1 हामीले भन्दै गरेका छौँ, यथार्थ पनि हो, अन्य 6वटा वार्डको तुलनामा विकट छ। भौगोलिक विकटताका कारणले गर्दा यहाँका बासिन्दाहरूले सोचे जस्तो चाहे जस्तो कृषि गर्न, पशुपक्षी पालन गर्न र अन्य सुविधा लिन पाएका छैनन्। गुल्मी दरबार गाउँपालिका यसमा चिन्तित छ। गुल्मी दरबार गाउँपालिकालाई थाहा छ। हामीले पहिलेदेखि भन्दै गरेर आएका थियौँ, हरेक क्षेत्रमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 का लागि गाउँपालिका सिङ्गो गाउँपालिका तपाईँको साथमा छ भन्दै गर्दा हामीले यस वडालाई अन्य वडाको तुलनामा विशेष दृष्टिले हेरेको अवस्था यहाँहरूले सायद महसुस गर्नुभएकै होला। चाहे त्यो महको पकेट क्षेत्र विस्तार गर्ने क्रममा होस्, चाहे त्यो खानेपानीका लिफ्टिङ कार्यक्रमदेखि लिएर स्वच्छ खानेपानी उपलब्ध गराउने सिलसिलामा होस्, चाहे त्यो जनतालाई सेवा घर घरमै दिनपर्छ भन्ने उद्देश्यका साथ एउटा वडामा दुईवटा कार्यालय त नभए एउटा इकाइ खोलेर जनतालाई दुःख दिन हुन्न भनेर सेवाग्राहीलाई बुढीचौर भन्ने ठाउँबाट हामीले सेवा गरिरहेको अवस्था होस्, चाहे त्यो बाख्रा पकेट होस्, चाहे त्यो सुन्तला पकेट होस्, चाहे भौतिक पूर्वाधारका अन्य क्रियाकलापमा होस्, चाहे विद्यालय क्षेत्रमा होस्, चाहे खानेपानी क्षेत्रमा होस्, हरेक क्षेत्रमा गुल्मी दरबार गाउँपालिकाले गुल्मी दरबारको यस वडा नम्बर 1 लाई विशेष दृष्टिले हेरेको अवस्था छ। मैले भनिसकेँ, यो महसुस सायद हजुरहरूले गर्नुभएकै होला। र सन्दर्भ आजको बाख्रा पकेट क्षेत्र गुल्मी दरबार गाउँपालिकामा प्रदेशको सशर्त कार्यक्रम, देशको सशर्त कार्यक्रम आउँदै गर्दा रु 15 लाख बाख्रा पकेट कार्यक्रम आउँदै गर्दा अहिले वार्ड अध्यक्षजीले भनिसक्नुभयो, आर्थिक समितिको संयोजक मै थिएँ, अध्यक्ष उपाध्यक्षले पनि मेरो सपोर्ट गर्नुभयो र 7वटा वडामध्ये गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 1 मा बाख्रा पकेटको कार्यक्रम ल्याउन सफल भइयो। यो जरुरी पनि थियो। बलिथुम जस्तो विकट ठाउँमा यी घना जङ्गलहरू, यो बस्तीहरू, यहाँको भौगोलिक अवस्था बाख्रा पालन योग्य भौगोलिक अवस्था थियो। त्यस कारणले सबैभन्दा उत्तम क्षेत्र भनेको बलिथुम हो, बाख्राको लागि उत्तम स्थल बलिथुम नै हो भन्ने हिसाबले हामीले रु 15 लाख बलिथुमलाई उपलब्ध गराउने निर्णय गर्यौँ। अब यो वितरण गर्ने कुरामा पनि यहाँका जनप्रतिनिधि साथीहरू, वडा नम्बर 1 का जनप्रतिनिधि साथीहरू, यहाँका तपाईँहरू कृषकहरू, यहाँका समाजसेवीहरू हिम्मतका साथ तपाईँहरू लाग्नुभयो। कार्यविधि एकातिर थियो, तपाईँहरूको कार्यक्रम अर्कोतिर थियो। यो अफ the record यो भन्ने कुरा होइन, तर पनि जनप्रतिनिधि साथीहरू, तपाईँ हामी सबैको साहस र हिम्मतले हामीले सबैलाई समेट्ने गरी कार्यक्रम गऱ्यौँ। यद्यपि त्यसको उद्देश्य यस्तो थिएन र आज पुनः 7 लाख हो अहिले यो 7 लाख त्यही 15 लाखको बाख्रा पकेट कार्यक्रमको यो निरन्तरता हो। आगामी दिनमा यो आउँदैन। अब यो वर्ष गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 7 मा बाख्रा पकेट क्षेत्र भनेर रु 10 लाख वडा नम्बर 7 मा परेको छ। यो 7 लाख अब छुटफुटका लागि यो कार्यक्रम आएको छ। यो आज तपाईँहरूलाई सम्बोधन हुँदैछ।